दर्शकवृन्द नमस्कार। हामी तपाईलाई सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाको 70 करोड घुस माग्ने प्रस्तावको अडियो र सो न्युजलाई निरन्तर फलोअप गरेर ताजा जानकारी गराइराखेका छौँ। अब हामी बालुवाटारमा ओली र प्रचण्ड बीच भेटवार्ता जारी भएको समाचार छ। 70 करोड घुस माग्ने सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाका सन्दर्भमा के गर्ने भन्ने विषयमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच गम्भीर भेटवार्ता चलिराखेको छ। यो भेटवार्ता र विशेष गरेर 70 करोड घुस प्रकरणलाई कसरी लिएका छन् नेकपाका दुई शीर्षस्थ अध्यक्षहरूले, उनीहरूले के निर्णय गर्छन् भन्ने तपाईँ आम नागरिकको चासोलाई हामीले प्राथमिकताका साथ सम्प्रेषण गर्ने प्रयास गरेका छौँ। आजका अनलाइनहरूले मुख्य मुख्य अनलाइनहरूले यसलाई कसरी समाचार सम्प्रेषण गरेका छन् हामी जानकारी गराउन गइरहेका छौँ। अनलाइन खबर.com, बाह्रखरी.com, रातोपाटी.com र सेतोपाटी.com ले कसरी यो न्युजलाई फलोअप गरेका छन् भन्ने सन्दर्भमा विस्तृत रूपमा जानकारी गराउन गइरहेका छौँ। बालुवाटारमा दुई शीर्ष अध्यक्ष बीच गम्भीर भेटवार्ता जारी र भेटवार्ताका क्रममा भएका कुराकानी पछिल्लो अपडेट बालुवाटार स्रोतले दिएको अपडेटका साथ हामी उपस्थित भएका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। हामी थप जानकारी तपाईलाई प्रस्तुत गर्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा गम्भीर भेटवार्ता भएको छ। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा ओली र प्रचण्ड बीच भेटवार्ता भएको हो। भेटवार्ता अहिले पनि जारी रहेको छ। भेटमा सरकारका प्रवक्ता एवं सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाको अडियो प्रकरणबारे गम्भीर कुराकानी भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। ओली र प्रचण्ड बीच मन्त्री बास्कोटा काठमाडौँ फर्किएपछि यसबारे प्रश्न सोध्ने र त्यसपछि के गर्ने भन्ने विषयमा निर्णयमा पुगिने कुराकानी भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। बास्कोटा विभिन्न कार्यक्रममा सहभागी हुन सुदूरपश्चिम पुगेका छन्। उनी आज दिउँसो काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। त्यसैगरी सेतोपाटी.कमले बालुवाटारमा ओली र प्रचण्ड बीच भेटवार्ता जारी शीर्षकको समाचारमा लेखेको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता जारी रहेको छ। बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पार्टीको प्रशिक्षण अभियान लगायतका अन्य विषयमा छलफल भइरहेको स्रोतले जनाएको छ। दुई अध्यक्षबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको विवादास्पद अडियो प्रकरणबारे समेत छलफल हुने अनुमान गरिएको छ। मन्त्री बास्कोटाले एक स्विस कम्पनीसँग 70 देखि 75 करोड रुपियाँ कमिसन आउँदा त्यसको 70% कमिसन आफूलाई दिन बार्गेनिङ गर्दै गरेको अडियो टेप सार्वजनिक भएको छ। प्रधानमन्त्री ओली र प्रचण्ड बीच झण्डै एक सातापछि भेटवार्ता भएको बुझिएको छ। दुई शीर्ष अध्यक्ष बीचको भेटवार्ताका क्रममा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई राजीनामा गराउने विषयमा पनि छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। त्यसैगरी सेतोपाटी.कमले लेखेको छ, मन्त्री बास्कोटा मुछिएको सेक्युरिटी प्रेस प्रकरण के हो त भन्ने सन्दर्भमा यसले विस्तृत समाचार लेखेको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा सेक्युरिटी प्रेसको कमिसन प्रकरणमा मुछिएका छन्। उक्त प्रेस स्थापनाका लागि एउटा स्विस कम्पनीका नेपाली एजेन्टसँग बास्कोटाले करोडौं कमिसन मागेको भनिएको अडियो टेप सार्वजनिक भएको छ। बिहिबार बिहान सेतोपाटीसँग कुराकानी गर्दै मन्त्री बास्कोटाले उक्त टेपमा बोल्ने व्यक्ति आफू भएको घुमाउरो पाराले स्वीकार गरेका छन्, तर आफूले कुनै गल्ती नगरेको उनले जिकिर गरेका छन्। 3 वर्षअघि सेक्युरिटी प्रेस राख्ने औपचारिक प्रक्रिया सुरु भए पनि यो प्रक्रिया निकै बाङ्गोटिङ्गो बाटोबाट गुज्रिएको छ। बेला बेलामा भएका विरोधाभासपूर्ण निर्णयले विभिन्न शङ्काहरू जन्माएका छन्। Bank note, passport, smart card लगायतका कुरा नेपालमै छाप्नका लागि नेपाल सेक्युरिटी प्रेस नेपालमै जडान, एउटा सेक्युरिटी प्रेस नेपालमै जडान गर्ने कुरा धेरै पहिलादेखि नै उठेको हो। मन्त्री परिषदबाट विभिन्न समयमा प्रेस स्थापना गर्ने निर्णय भए पनि काम अघि बढ्न सकेको थिएन।
सरकार परिवर्तन भइरहने हुनाले हरेक सरकारले आफू अनुकूल प्रेस स्थापना गर्ने निर्णय गर्दै आएका थिए। 2073 सालमा पहिलो पटक सरकारले प्रेस राख्ने सम्बन्धमा औपचारिक अध्ययन गरेको थियो। त्यतिबेला राष्ट्रिय योजना आयोगका उपाध्यक्ष रहेका हालका अर्थमन्त्री युवराज खतिवड़ाले प्रेस स्थापना, ढाँचा, लगानी तथा छनौटका विभिन्न आधारहरू सहितको सुझाव प्रतिवेदन दिएका थिए। त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओली नै थिए। खतिवड़ाको उक्त प्रतिवेदनमा सरकारले नीतिगत निर्णय गर्नुपर्ने सिफारिस गरिएको थियो। पछि उक्त आयोजना लगानी बोर्ड मार्फत नै अघि बढाउने निर्णय भयो। प्रेस स्थापना तथा सञ्चालनका लागि भन्दै 2073 सालमै संरक्षण मुद्रण विकास समिति पनि गठन गरिएको थियो। लगानी बोर्डले खुल्ला प्रतिस्पर्धाबाट प्रेस प्लान्ट बनाउने तय गर्यो। एक स्विस कम्पनीले बुट मोडलमा आफूले प्रेस जडान गरेर सञ्चालन गर्ने प्रस्ताव पनि बोर्डमा पठायो। त्यही बीचमा ओली सरकार ढल्यो। तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। त्यसपछि प्रेस स्थापनाको प्रक्रिया खासै अगाडि बढेन। 2074 साल फागुन 3 मा ओली फेरि प्रधानमन्त्री बने। ओलीको नेतृत्वमा सरकार गठन भएपछि फेरि प्रिन्टिङ प्रेस स्थापना गर्ने निर्णय भयो। खुल्ला प्रतिस्पर्धा नभई सरकार G2G प्रक्रियाबाट प्रेस खरिद गर्ने निर्णय भयो। त्यसका लागि विभिन्न आशयपत्र पनि जारी भए, तर यो आशयपत्र खुल्न सकेको थिएन, सीमित मात्र थियो। जर्मन र फ्रान्स सरकारले प्रेस स्थापनाका लागि आवेदन दिए। सञ्चार मन्त्रालय निकट स्रोतका अनुसार सरकारले प्रस्ताव आह्वान गर्नुभन्दा पनि स्थानीय एजेन्टको पहलमा नै प्रस्ताव आएको थियो। यसैबीच 2075मा फागुनमा सञ्चार मन्त्री बास्कोटा पेरिस पुगे र फ्रान्सको इन ग्रुप कम्पनीसँग प्रेस स्थापना गर्ने एमओयुमा हस्ताक्षर भयो। एमओयुमा हस्ताक्षर भए पनि फेरि प्रक्रिया अघि बढ्न सकेन। यही बीचमा प्रेस स्थापना गर्न जर्मन कम्पनीको पनि प्रस्ताव आयो। मन्त्री परिषदले सञ्चार मन्त्रालयको अध्ययन समितिले अध्ययन गरेपछि मात्रै कुन कम्पनीलाई दिने निर्क्योल हुने र त्यसको जिम्मेवारी सञ्चार मन्त्री बास्कोटालाई दिने निर्णय गर्यो। फ्रान्सेली कम्पनीलाई दिने भनेर एमओयु नै भइसकेको अवस्थामा फेरि जर्मन कम्पनी पनि थपिनु र अध्ययनको नाममा समय लम्ब्याएर बार्गेनिङको चलखेल भएको आशंका संसदको लेखा समितिले गरेको थियो। गत कार्तिक 22 गते क्याबिनेटले फ्रान्सेली कम्पनीसँग नै सेक्युरिटी प्रिन्टिङका लागि सम्झौता गर्ने निर्णय गर्यो। त्यसपछि फेरि चलखेल सुरु भयो। क्याबिनेटले निर्णय गर्दा पूर्ण क्षमताको प्रिन्टिङ प्रेस स्थापना गर्ने भनिएको थियो। उक्त निर्णय अनुसार ब्याङ्क नोट, राहदानी, हुलाक टिकट, राजस्व स्टिकर, स्मार्ट कार्ड छपाई हुने भएको थियो। यसको कुल लागत 30 अर्बसम्म लाग्ने अनुमान गरिएको थियो। प्रेसकै लागि फ्रेन्च कम्पनीले यसमा 27 अर्बको लागत प्रस्ताव गरेको थियो। फेरि चलखेल भयो। सञ्चार मन्त्रालयले पहिलो चरणमा पूर्ण क्षमताको प्रेस स्थापना नगरी कार्डमा मात्रै सञ्चार मन्त्रालयले पहिलो चरणमा पूर्ण क्षमताको प्रेस स्थापना नगरी कार्ड मात्रै छाप्न मिल्ने प्रेस स्थापनाका लागि सम्झौता गर्ने प्रक्रिया अघि बढायो, किनभने यो बीचमा फ्रेन्च कम्पनीसँग सम्झौता भएको थिएन। यसका लागि सरकारले 15 अर्ब जति खर्च हुने अनुमान गरेको थियो। स्रोतहरूका अनुसार फ्रेन्च कम्पनीको स्थापना स्थानीय एजेन्ट नयाँ आएकाले सरकारले बार्गेनिङको वातावरण मिलाउन निर्णय परिवर्तन गर्दै आएको समाचार सेतोपाटी.कमले छापेको छ। त्यसैगरी सेक्युरिटी प्रेस खरिदमा लेखा समितिको प्रश्नै प्रश्न शीर्षकको अर्को समाचार पनि सेतोपाटी.कममै छापिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा सेक्युरिटी प्रेस खरिदबारे परेका उजुरीमा छलफल सुरु भएको छ। बिहिबार बिहान सिंहदरबारमा बसेको समितिको बैठकले सेक्युरिटी प्रेस खरिदबारे सरकारलाई आधा दर्जन भन्दा बढी प्रश्न गरेको छ। आजको छलफलमा यी प्रश्नको उत्तर दिन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई बोलाइएको थियो। राजधानी बाहिर रहेका बास्कोटा समितिको बैठकमा उपस्थित भएनन्। समितिले सरकारले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा खुल्ला प्रतिस्पर्धा नगराई तीन देशलाई मात्रै किन पत्राचार गरेको भनेर प्रश्न गरेको छ। सरकारले सुरुवातमा फ्रान्स, जर्मनी र स्विस कम्पनीसँग प्रेस खरिदबारे पत्राचार गरेको थियो। समितिले पोल्यान्डको सरकारी कम्पनीको सेक्युरिटी प्रेसबारे प्रधानमन्त्रीलाई लेखेको पत्रको विषयमा बेवास्ता गरेको समेत प्रश्न गरेको छ। पोल्यान्डको सरकारी कम्पनी PWSA ले सेक्युरिटी प्रिन्टिङ उपलब्ध गराउन पत्र लेखेको थियो। समितिले स्विस कम्पनीको प्रस्ताव बेवास्ता गरिएकोमा समेत चासो जनाएको छ। नेपाल सरकारलाई व्यवहार नपर्ने गरी 5 वर्षमा हस्तान्तरण गर्ने गरी 200 मिलियन युरोमा नोट छाप्ने सुविधा सहितको प्रेस स्थापना गर्न स्विस कम्पनीले पत्राचार गरेकोमा काम अगाडि नबढाइएकोमा समितिले चासो व्यक्त गरेको छ। सरकारले गत पुस 7 गते स्विस कम्पनीलाई छाडेर फ्रान्स र जर्मनीको कम्पनीसँग प्रस्ताव माग्ने निर्णय गरेको थियो। लगत्तै स्विस कम्पनीका एजेन्टले संसदको सार्वजनिक लेखा समितिमा उजुरी गरेका थिए। स्विस कम्पनी केबीए नोटासिसका एजेन्ट विजय प्रकाश मिश्रले सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्रीसँग कमिसनमा बार्गेनिङ गरेको अडियो बुधबार सार्वजनिक भएको हो। स्विस कम्पनीका एजेन्ट शर्माले नै लेखा समितिमा सेक्युरिटी प्रिन्टिङको विषयमा उजुरी गरेका थिए। लगत्तै समितिले उनलाई डाकेर छलफल गरेको थियो। लेखा समितिले विभिन्न कम्पनीहरूबाट प्राप्त प्रस्तावमा ठूलो अन्तर देखिएकोमा प्रश्न उठाएको छ। जर्मनीको भेरिडोस कम्पनीले नोट छाप्ने सुविधा सहित 300 मिलियन युरोको प्रस्ताव गरेको, फ्रान्सको आइएन ग्रुपले 295 मिलियन युरो प्रस्ताव गरेको र स्विस कम्पनीले 200 मिलियन प्रस्ताव गरेकोमा समितिले लागत अनुमान वस्तुगत भए नभएको प्रश्न उठाएको छ। सरकारले नोट छाप्ने मेसिन सहितको मूल्य महँगो भए पनि पछिल्लो पटक नोट छपाई बाहेकको प्रस्ताव अगाडि बढाएको थियो। जर्मन भेरिडोसले नोट बाहेक 185 मिलियन युरो, आइएन ग्रुपले 180 मिलियन युरो, पोल्यान्डको कम्पनीले 137 मिलियन युरो र जर्मनको हाइडलबर्गले 110 मिलियन युरोको प्रस्ताव कसरी वास्तविक भयो, समितिले सरकारलाई प्रश्न गरेको छ। त्यस्तै समितिले सरकारले गरेका प्रस्तावहरू समेत वास्तविक नभएको टिप्पणी गरेको छ। विभिन्न कम्पनीबाट प्रस्ताव माग गर्दा सेक्युरिटी प्रेसको ब्रान्ड नखुलाइएको, ई पासपोर्टको पाना टुङ्गो नलगाइएको, स्रोत र भुक्तानी मोडालिटीमा समेत समितिले प्रश्न उठाएको छ। समितिले गृह मन्त्रालय र सरकारको मुद्रण विभागले पनि छुट्टा छुट्टै सुरक्षित मुद्रण सम्बन्धी मेसिन किन्न लागेकोमा समेत प्रश्न गरेको छ। केपी ओली नेतृत्वको सरकारले नेपालमै सेक्युरिटी प्रेस स्थापना गर्ने नीति तथा कार्यक्रममा समावेश गरेपछि गत पुस 7 गते मन्त्री परिषदले फ्रान्सको आइएन ग्रुप र जर्मनीको भेरिडोससँग प्रस्ताव माग्ने निर्णय गरेको थियो। संसदीय समितिले छानबिन प्रक्रिया अगाडि बढाएपछि गत पुस अन्तिममा सरकारले सेक्युरिटी प्रिन्टिङ प्रेस किन्ने प्रक्रिया तत्कालका लागि अगाडि नबढाउने निर्णय पनि गरेको समाचार आजको सेतोपाटी.कमको प्रमुख समाचारको रूपमा छापिएको छ। त्यसैगरी रातोपाटी.कमले सेक्युरिटी प्रेस कमिसन प्रकरण प्रधानमन्त्रीले 1.5 महिना पहिला नै सुनेका थिए, बार्गेनिङको अडियो कमिसनको डिल गर्ने मिश्र भन्छन्, मन्त्रीलाई महँगो पर्छ शीर्षकको समाचार रातो पार्टीले ब्यानर न्युजमा छापेको छ। यसको भित्र लेखिएको छ, सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनाका लागि स्विस कम्पनीका नेपाल प्रतिनिधिसँग सञ्चार मन्त्री गोकुल बास्कोटा बीच कथित रूपमा भएको कमिसनको डिलिङको अडियो सार्वजनिक भएको छ। काभ्रेको धुलिखेलमा स्थापना गर्ने भनिएको सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्नका लागि स्विस कम्पनीसँग सुरुमा कुरा भए पनि उसलाई नदिएर जर्मन कम्पनीलाई ठेक्का दिन लागि स्विस कम्पनीका नेपाल एजेन्टले बास्कोटासँग भएको घुस प्रकरणको अडियो क्लिप बुधबार विभिन्न सञ्चार माध्यमलाई दिएका हुन्। त्यही अडियो क्लिप यतिबेला सञ्चार माध्यममा भाइरल बनिरहेको छ। स्विस कम्पनीका नेपाल एजेन्ट प्रकाश शर्मा भनिने विजय प्रकाश मिश्रले बास्कोटासँग भएको कुराकानीको अडियो क्लिप करिब 1.5 महिना पहिले नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका थिए। जब स्विस कम्पनीसँग सम्झौता नगरी जर्मन कम्पनीसँग सम्झौता गर्न खोजियो, त्यसपछि मिश्रले उक्त अडियो प्रधानमन्त्रीलाई दिँदै जर्मन कम्पनीसँग कुल बजेटको 12% कमिसन लिएर सम्झौता गर्न लागि भन्दै प्रधानमन्त्रीलाई उक्त अडियो क्लिप बुझाएका थिए। तत्कालीन समयमा प्रधानमन्त्री केपी ओलीले हाम्रो नै पैसा लगेर हामीलाई नै घुस दिने यो हुनै सक्दैन भन्दै जर्मन कम्पनीलाई पनि ठेक्का नदिने बताएका थिए। तर बिहिबार फागुन 8 गते लेखा समितिले जर्मन कम्पनीलाई नै ठेक्का दिन लागेपछि मिश्रको समूहले उक्त अडियो टेप सार्वजनिक गराएको थियो। 12 अर्ब बढीमा अर्को सम्झौताको तयारी शीर्षकमा समाचार थप लेखिएको छ रातोपाटी.कममा। अहिले नेपालमै ई पासपोर्ट छपाई गर्ने भन्दै नेपालका लागि सेक्युरिटी प्रेसको स्थापना गर्न लागि थियो। त्यसका लागि सरकारले तयारी पनि थालेको थियो। यसै सम्बन्धमा स्विस कम्पनीले सेक्युरिटी प्रेस स्थापना गर्नका लागि 200 मिलियन अर्थात् करिब 26 अर्ब रुपियाँ प्रस्ताव गरी लगानी बोर्डलाई पत्र पठाएको थियो। स्विस कम्पनीले बिल्डिङ सहित करिब 28 अर्बमा बनाइदिने भनेको सेक्युरिटी प्रेस स्थापनाका लागि कमिसनको कुरा नमिलेपछि विभिन्न कारण देखाएर अर्को कम्पनीलाई करिब 40 अर्ब रुपियाँमा ठेक्का दिन लागि थियो।
अहिले स्विस कम्पनीले बिल्डिङ सहित करिब 28 अर्बमा बनाउने भनेको सेक्युरिटी प्रेस जर्मन कम्पनीले भने करिब 40 अर्बमा बनाउन लागेको थियो। 37 अर्ब रुपियाँ सेक्युरिटी प्रेसको सामान तथा सुरक्षा उपाय र करिब 3 अर्ब रुपियाँ बिल्डिङका लागि खर्च गर्ने भनिएको थियो। आफूले ठेक्का नपाउने स्थिति आएपछि मिश्रले उक्त अडियो बुधबार साँझ विभिन्न सञ्चार माध्यमलाई उपलब्ध गराएका थिए। रातो पार्टीसँगको कुराकानीका क्रममा मिश्रले उक्त रकम घुस नभएर कमिसन भएको र त्यो नियमसङ्गत तरिकाबाट आउने भन्दै कुल 74 करोड कमिसनको 70% मन्त्री बास्कोटा र 30% आफूहरूले पाउने गरी काम गर्न लागि खुलाएका थिए। उनले भने मन्त्रीलाई त्यति रकमले पनि नपुगेपछि अर्को कम्पनी खोज्न थालियो र जर्मन कम्पनीले 40 अर्बको 12% अर्थात् 4 अर्ब 80 करोड रकम कमिसन खान खोजेपछि हामीले उक्त कुरा बाहिर ल्याएका हौँ। मिश्रले अगाडि भने, आज हामीले यो अडियो बाहिर नल्याएको भए आजै लेखा समितिबाट जर्मन कम्पनीलाई ठेक्का दिने सहमति हुँदै थियो। लेखा समितिका मान्छेहरूले पनि कमिसन खाने गरी सेटिङ गरिसकेका थिए। त्यसकारण हामीले उक्त अडियो बाहिर ल्याएर भ्रष्टाचार हुनबाट रोक्न खोजेका हौँ, मिश्रले भनेका छन्। अब के हुन्छ त भन्ने प्रश्नमा उनले भने, अब यो अडियो बाहिर आएपछि ठेक्का के हुन्छ त भन्न सकिँदैन, तर मन्त्रीज्यूलाई भने निकै महँगो पर्छ। यस विषयमा मन्त्री बास्कोटासँग सम्पर्क गर्दा पटक पटक प्रयास गर्दा उनको फोन नउठेको रातोपाटी.कमले समाचार छापेको छ। त्यसैगरी बाह्रखरी.कमले गोकुल बास्कोटाबारे बालुवाटारमा दुई अध्यक्ष बीच गम्भीर छलफल शीर्षकको समाचार छापेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले कमिसन मागेको अडियो सार्वजनिक भएपछि नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच बालुवाटारमा गम्भीर छलफल भएको छ। बालुवाटारमा केही बेर अघि सुरु भएको बैठकमा दुई अध्यक्षबीच नियमित भेटघाट संवाद भइरहेको बताइए पनि यही विषयमा छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले बास्कोटा प्रकरणबारे पनि कुराकानी भइरहेको बताएका छन्। नियमित भेट हो, विषय आएकाले यो प्रकरणमा पनि कुरा उठ्ला, उनले बाह्रखरीसँग भने। सरकारले स्वदेशमै नोट, राहदानी, चेकबुक र बायोमेट्रिक कागजात लगायतको एकीकृत छापाखाना सञ्चालनका लागि राष्ट्रिय सुरक्षण छपाई प्लान्ट सेक्युरिटी प्रेस खरिद प्रकरणमा सञ्चार मन्त्रीले 70 करोड कमिसन मागेको समाचार बाहिरिएपछि नेकपाभित्र तरङ्ग आएको हो। कंग्रेसले बर्खास्त गर्न माग गरिसकेको छ भने पार्टीभित्रै पनि मन्त्रीबाट हटाउन माग भइरहेको समाचार आजको बाह्रखरी.कमले छापेको छ। त्यसैगरी आजका विभिन्न अनलाइन माध्यमहरूले पनि गोकुल बास्कोटाको अश्लील शब्द प्रयोगको विषयमा समाचार छापेका छन्। आजको अनलाइन खबरले लेखेको छ, गोकुल बास्कोटाले अश्लील शब्द बोल्दै कमिसनको कुरा गरेको अडियो सार्वजनिक शीर्षकको समाचारको अगाडि लेखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पत्रकारले भाषा बिगारेको आरोप बारम्बार लगाउने गर्छन् र प्रधानमन्त्री आफूले भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने पनि बारम्बार बताउँछन्। तर बालकोट स्थित प्रधानमन्त्री केपी ओलीकै निजी निवासमा बस्दै आएका सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले मन्त्रालयका कर्मचारीलाई स्त्रीजन्य अश्लील शब्दले गाली गर्दै दलालसँग कमिसनको कुरा गरेको अडियो सार्वजनिक भएको छ। यस्तो कुरामा यी मु डट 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 कर्मचारीसँग लाग्यो भने यिनीहरूले हेप्छन्। अडियो संवादमा सेक्युरिटी प्रेसबारे मन्त्री बास्कोटाले कर्मचारीलाई सङ्केत गर्दै एजेन्टसँग भनेका छन्, यो मु डट डट डटले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि 27 अर्बको निस्केपछि 28 अर्ब बनाउनुहोस्। अडियो संवादमा मन्त्री बास्कोटासँग कुरा गर्दै गर्ने अर्का व्यक्ति स्विस कम्पनीको एजेन्ट हो भन्ने कुराकानीबाट बुझ्न सकिन्छ। अडियोको सुरुमै एजेन्टले मन्त्री बास्कोटालाई भनेका छन्, यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ, समय मिलाउनुहोला। अनलाइन खबरलाई प्राप्त 2 मिनट 30 सेकेन्डको अडियोमा सेक्युरिटी प्रेसका एजेन्ट र मन्त्री बास्कोटा बीच 74-75 करिब करोड कमिसन लेनदेनबारे कुरा भएको छ। मन्त्री बास्कोटाले कर्मचारीलाई नभन्नु भन्दै कमिसन लेनदेनमा सहमति जनाएको अडियो संवादमा सुन्न सकिन्छ। सूत्रहरूका अनुसार मन्त्री बास्कोटासँग कमिसनबारे संवाद गर्ने व्यक्ति स्विस कम्पनीका एजेन्ट विजय मिश्र हुन्। मन्त्रीसँग एमओयु गर्ने र कमिसन लेनदेन गर्ने कुराकानी भइसकेपछि मन्त्री पछि हटेपछि स्विस एजेन्टले अडियो लिक गरेको देखिन्छ। शीर्षकको समाचार आजका अनलाइनहरूमा प्रकाशित भएको छ।
र बालुवाटारमा दुई अध्यक्ष बीचको भेटवार्ता जारी रहेको र दुई अध्यक्षले सञ्चार मन्त्री गोकुल बास्कोटा कञ्चनपुरबाट काठमाडौँ आउने बित्तिकै उनलाई राजीनामा गर्न लगाउने आन्तरिक कुराकानी भएको समेत समाचारमा बुझिएको छ। 70 करोड भन्दा माथि घुस माग्ने सञ्चार मन्त्रीको यो विवादास्पद अडियो प्रकरण के हुन्छ भन्ने सन्दर्भमा हामी पल पल तपाईँलाई अपडेट गराइरहनेछौँ। नेपालपुकार.कम हेर्दै गर्नुहोला। नमस्कार।